मोरङको पथरी शनिश्चरे नगरपालिकाको 19 औं नगरसभाद्वारा 91 करोड 39 लाख 26 हजारको वार्षिक नीति तथा कार्यक्रम पारित भएको छ। बिहिबार नगरपालिकाको सभा कक्षमा आयोजित एक पत्रकार सम्मेलन मार्फत उक्त कुराको जानकारी दिइएको हो। पथरी शनिश्चरे नगरपालिकाका प्रवक्ता नवीन जङ कार्कीले नगरसभाद्वारा पारित विभिन्न योजनाहरूमा विनियोजित बजेट प्रस्तुत गर्नुभएको थियो। नगरसभाले पथरी शनिश्चरे नगरपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न गर्न थप 4 करोड 26 लाख रुपैयाँ विनियोजन गरिएको जनाएको छ। आगामी असोज मसान्तसम्ममा सम्पन्न हुने उक्त आयोजना कार्तिकदेखि सञ्चालनमा आउने पनि जानकारी दिइयो। यसैगरी नगरका 10वटै वडाहरूलाई प्रति वडा 1 करोडका दरले वार्षिक बजेट विनियोजन गरिएको छ। यस्तै सोही सभाले वडा नम्बर 8 को बुद्ध माविको अपूर्ण भवन निर्माण सम्पन्न गर्नका लागि कुल 1 करोड 75 लाख रकम विनियोजन गरेको छ। यसैगरी सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त समपूरक बजेट 4 करोड 30 लाख बराबरको बजेट पूर्वाधार तथा सडक निर्माणमा खर्च गरिने पनि उल्लेख गरिएको छ। नगरसभाले शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्ड र आइसिटी कार्यक्रम सञ्चालन गर्नका लागि 1 करोड 20 लाख रुपैयाँ विनियोजन गरेको छ। यसैगरी पथरी शनिश्चरे वडा नम्बर 2 मा रहेको पथरी नगर अस्पतालमा नगरपालिकाले नियुक्त गरेका कर्मचारीलाई तलब भत्ता वितरणका लागि 2 करोड 5 लाख रुपैयाँ पनि विनियोजन गरेको जनाएको छ। यसैगरी नगरको स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि थप 1 करोड 54 लाख र 30 लाख रुपैयाँ बराबरको अनुदान समेत छुट्याइएको जनाइएको छ। उक्त नगर अस्पतालको परिसरमा नवनिर्मित भवनबाट यसै आर्थिक वर्षदेखि सेवा सुविधा प्रदान गरिने जनाइएको छ। उता नगरले खेलकुद क्षेत्रको विकासका लागि पथरी गोल्ड कप फुटबल प्रतियोगिताको आयोजनाका लागि 10 लाख रुपैयाँ विनियोजन गरेको छ भने केही वर्षदेखि स्थगनमा रहेको पथरी शनिश्चरे फुटबल तथा क्रिकेट प्रिमियर लिग सञ्चालन गर्ने उद्देश्यसहित 5-5 लाख रुपैयाँ रकम विनियोजन गरेको नगर प्रवक्ता कार्कीले पढेर सुनाउनुभयो। सोही कार्यक्रममा सञ्चारकर्मीहरूले फोहोर मैला व्यवस्थापन, खेल मैदान तथा पूर्वाधार निर्माण, कृषि सम्बन्धी कार्य, शैक्षिक गुणस्तर वृद्धि जस्ता विभिन्न विषयहरूमा राख्नुभएको जिज्ञासाहरूलाई नगर प्रमुख मोहन प्रसाद तुम्बाफो, नगर प्रवक्ता नवीन कार्की सहितले प्रश्न पार्नुभएको थियो। उक्त अवसरमा वडा नम्बर 1 का भीमकुमार राई, वडा नम्बर 10 का जीवन कुमार खतिवडा र वडा नम्बर 7 का वडाध्यक्ष उद्धव राज बस्नेत समेतको उपस्थिति रहेको थियो।
मुख्य मुख्य रूपमा विनियोजन भएको बजेटको विषयमा चाहिँ म जानकारी गराउन गइरहेको छु। हामीले सडक तथा पूर्वाधारतर्फ पथरी शनिश्चरे नगरपालिका अहिले हामी यहाँको जनप्रतिनिधिहरूले यो हाइवेमा मोरङ जिल्लामा सायदै आफ्नो पालिका नभएको नगरपालिकाको रूपमा हामी पर्छौँ। त्यसमा हामीले आफ्नै प्रशासकीय भवन निर्माण सुरुवात गरेका छौँ र यो भवन हामीले यो आउने असोज मसान्तसम्ममा सम्पन्न गर्न सक्छौँ भन्ने अनुमान लिएका छौँ र कार्तिक महिनादेखि नगरपालिकाको प्रमुख प्रशासकीय भवन अहिले निर्माण भइरहेको वडा नम्बर 10 को सिक्री डाँडाबाट सञ्चालन सम्भवतः हुन्छ होला, अहिलेकै रफ्तारमा काम भइरहेको भने त्यो भवन सम्पन्न गर्ने लक्ष्य लिएर हामीले त्यो भवनको लागि 4 करोड 26 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसै गरी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 मा लामो समयदेखि बुद्ध माविको भवन अलपत्र भनौँ, त्यसलाई ठेकेदार कम्पनीले काम नगरेको कारणले एउटा अलपत्र जस्तै अवस्थामा रहेको छ। त्यो भवनलाई सम्पन्न गर्नको लागि हामीले पटक पटक त्यहाँनिर बजेट आउँदा पनि ठेकेदार पक्षले काम नगरेकोले गर्दा पथरी शनिश्चरे नगरपालिकाको 18औं नगरसभाबाट ठेकेदार कम्पनीलाई कारवाही गर्ने र उहाँलाई कालो सूचीमा राख्ने र उहाँको जब उहाँले धरौटी राख्नुभएको 67-68 लाख रुपियाँ पैसा पनि जफत गर्ने भनेर हामीले निर्णय गरेर कालो सूचीको लागि हामीले माथि सम्बन्धित निकायमा पठाइसकेका छौँ र नगरपालिकाको लागि त्यो कम्पनी कालो सूचीमा परेको छ। आफ्नो रातो किताब प्रकाशन गर्ने गरेको छ र हामीले त्यो रातो किताब प्रकाशन गरिसके पछाडि र समाचार सम्प्रेषणको लागि त हामीले उपलब्ध गराउन सक्छौँ। त्यो बाहेक पनि इच्छुक पथरी शनिश्चरे नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूले कुन ठाउँमा कुन कुन वडाको नगरपालिकाको कुन कुन क्षेत्रमा कति कति बजेट विनियोजन भयो भनेर त्यहाँबाट पनि हामीले पछि हेर्न सक्नेछौँ।